सो नमस्ते सबैजनालाई, आज थुप्रै दिनको अन्तरालमा आज नयाँ भिडियो लिएर आएको छु हजुरहरूको सामु भने हजुरहरू यस भिडियो अन्तसम्म हेर्नुहुन्छ भन्ने मेरो आशा व्यक्त गर्दै आजको यस भिडियो हजुरहरू यतिखेर हेर्नुहुँदैछ प्रोग्राम अफिसियल युट्युब च्यानल र आउँ हामी सुरु गर्दछौँ यस भिडियोको मध्यनजर बनेर र हजुरहरू पनि सम्पूर्ण हेर्नुहोला भन्ने भावनाले गर्दा आज हामीहरू छिटै छिटै नै हामीहरू आज यस भिडियोलाई अन्त गर्नेछौँ र हजुरहरूले अन्तसम्म हेरिदिनु होला भने आज हामीहरू क्लास 12 अर्थात् 12वीं कक्षा अन्तर्गत नेपाली साहित्य सुमन किताब हामीहरू यतिमध्ये हामीहरूले पार्ट 1 लिएर आइसकेका छौँ। पार्ट 1 को भिडियो हजुरहरूले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, हजुरहरू गएर हेर्न सक्नुहुन्छ भने हजुरहरू यतिखेर पार्ट 2 भिडियो हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने हामीहरूको च्यानललाई अलिकति सपोर्ट गरिदिएर सब्सक्राइब गरी हामीहरूसँग जोडिनु र हजुरहरू सबै साथीहरूलाई सेयर गर्नु यस भिडियो, हजुरहरू यस महत्त्वपूर्ण भिडियोहरूलाई। ठिकै छ, हजुरहरूलाई आज हामीहरूको हजुरहरूको सामु हामीहरूको आज लिएर आउने उपस्थित भएका छौँ लेसन 1 को हाम्रो पार्ट 1 इतिमध्ये हामीले भिडियोमा भनिसक्यौँ भने पार्ट 2 मा चाहिँ हामीहरू आज कतिपय कुराहरूलाई राख्दछौँ जुन यस भिडियोमा हजुरहरू पाउनुहुन्छ र कतिसम्म हामीहरू सक्दछौँ जाउँ त सुरु गर्दछौँ। र आसामे नेपाली संस्कृति यो लेखक हुनुहुन्छ उहाँ दुर्गाप्रसाद घिमिरे। दुर्गाप्रसाद घिमिरेले यो पाठ किन लेख्नु भएको र यो पाठ चयनको उद्देश्य के हो भनेर हजुरहरूको सामु यहाँ पाठ चयनको उद्देश्य भनेर तल लेखिएको छ। यस पाठ हजुरहरू यहाँ अलिकति पढ्न सक्नुहुन्छ। म यहाँ अलिकति पढेर सुनाउँदैछु। आसामे नेपालीहरूले मनाउँदै आएका विभिन्न संस्कृतिहरूको ज्ञानवर्धकको जानकारी दिनका साथै कुसंस्कृतिको शिकार बनेर हाम्रा युवा युवती कुन दिशातर्फ जाँदैछन् त्यसमा सतर्कतामूलक उपदेश सुनाउँदै अपसंस्कृतिलाई समाजले कुबाटोतिर धकेलेर हानि पुर्याउने हो कि भन्ने कुराप्रति सजग पार्ने उद्देश्यले यो पाठ चयन गरिएको हो। र अगाडिको पालि हामीले कतिवटा क्वेसन चाहिँ डिस्कस गरेका थियौँ अनि आज हामीहरू डिस्कस गर्नेछौँ पाठ र पाठभित्रको महत्त्वपूर्ण प्रश्न उत्तरहरू जुन चाहिँ डाइरेक्ट क्वेसनमा आउँदैन र यो फाइनल एक्जाममा आउने बहुतै चान्स हुन्छ। र यसमा भनिएको छ के भने हामीहरूको अहिले नेपालीहरूले भनौँ हामीहरूका संस्कृति, हामीहरूको संस्कृतिलाई छोडेर अहिले कुन चाहिँ संस्कृति अपनाउँदैछन् वा हामीहरूको नेपाली संस्कृति छोडेर अरू संस्कृति त अँगालेका छैनन् भन्ने कुरालाई यहाँ व्यक्त गर्दछन् दुर्गाप्रसाद घिमिरे। हजुरहरू पक्कै पनि किताब अगाडि लिएर बस्नुहुन्छ भन्ने म आशा गर्दछु भने हजुरहरू यहाँ यतिखेर हेर्न सक्नुहुन्छ। यहाँ अब हामीहरू परिचयतिर जाँदछौँ। परिचय 1 जुलाई 1937 का दिन तेजपुरको अर्थात् बुढा छपरीमा जन्मिएको दुर्गाप्रसाद घिमिरे नेपाली र राजनीति विज्ञानका एमए हुन्। अर्थात् उनको जन्म भएको थियो दुर्गाप्रसाद घिमिरेको 1 जुलाई 1937 का दिन कहाँ तेजपुरको बुढा छपरीमा जन्मिएका थिए दुर्गाप्रसाद घिमिरे भने सन् 1965 मा उनी दरङ महाविद्यालयमा उनी नेपाली भाषाको अध्यापक गरेका थिए भने उनको कृति छन्। मैले अहिले जति डिस्कस गरेँ जस्तै कि उनको जन्म कति सनमा भएको थियो, कहाँ भएको थियो, यी सब हजुरले मुखस्थ गर्नुपर्ने हुन्छ। यो चाहिँ हुन्छ, यसरी क्वेसन आउन सक्छ, दुर्गाप्रसाद घिमिरेको जन्म कहिले भएको थियो भनेर आउन सक्छ। हजुरहरू 1 जुलाई 1937 का दिन भएको थियो भनेर लेख्नु, कहाँ भएको थियो भन्दाखेरि तेजपुरको बुढा छपरीमा भएको थियो भनेर लेख्नु। र उनीको सन् 1965 मा दरङ महाविद्यालय बा उनीको अध्यापक गरेका थिए नेपाली भाषाको। यो पनि हजुरहरूले मनमा राख्नु अति महत्त्वपूर्ण कुरा छ यहाँ। भने दुर्गाप्रसाद घिमिरेको पाँचवटा कृति छन् जस्तै मेरो दृष्टिको सेरोफेरोमा बुढा छपरी निबन्ध, साधना निबन्ध सङ्कलन र धुकधुकी कविता सङ्कलन, शतविषा कविता सङ्कलन, शान्तिको खोजीमा कविता सङ्कलन, कवि पुष्पलाल उपाध्यायको व्यक्तित्व र कृतित्व यो जीवनी हो। भने यहाँ हजुरहरू निकै नै कन्फ्युज हुनुहुन्छ होला कोही बेला निबन्ध र निबन्ध सङ्कलन भनेको एउटै हो भनेर, होइन, यो अलग अलग हुन्छ, एकै हो, पार्ट डिफरेन्स अलिकति हुन्छ। र कवि पुष्पलाल उपाध्यायको व्यक्तित्व र कृतित्व यो चाहिँ जीवनी छ। के के भने मैले अहिले के के डिस्कस गरेँ, मेरो दृष्टिको सेरोफेरोमा बुढा छपरी, साधना, धुकधुकी, शतविषा, शान्तिको खोजीमा, कवि पुष्पलाल उपाध्यायज्यूको व्यक्तित्व र कृतित्व।
हजुरहरूले यो महत्त्वपूर्ण कुरा हुन्छन्। मैले जति पनि डिस्कस गरिरहेको छु अहिलेसम्मको डेट अफ बर्थहरू यहाँ परिचयको अलिकति मुखस्थ गर्नुपर्ने हुन्छ। हजुरहरूले यहाँ हेर्नुहोला, यहाँ हजुरहरू चिनिदिएर राख्नु मुखस्थ गर्नुहोला। र म लास्टमा एउटा क्वेसन दिनेछु, हो त्यो क्वेसनको एन्सर कमेन्टमा हजुरहरू पक्कै पनि भन्न नभुल्नुहोला भन्दै आजको अब हामीहरू मूल पाठतिर लाग्दछौँ। हामीहरू बेसी समय पनि छैन हामीहरूको साथमा भने आजको मूल पाठको रहेको छ। आज मूल पाठ हामीहरू सुरु मात्र गर्दछौँ। यसमा बहुत महत्त्वपूर्ण कुराहरू हुन्छन्। सर्वप्रथम संस्कृति भन्नाले के बुझिन्छ? अब संस्कृतिको विषयमा हजुरहरूले 10मा पनि राम्ररी पढ्नुभएको थियो भने 10मा भएको थियो अपसंस्कृति केलाई भनिन्छ, जस्तै कि समाज केलाई भनिन्छ, यी सब त हजुरहरूले क्लास 10मै पढ्नुभएको थियो भने सर्वप्रथम संस्कृति भन्नाले के बुझिन्छ? संस्कृतिको कुनै एउटा यो हो भनेर चाहिँ कुनै एउटा वाक्य छैन जुन चाहिँ संस्कृति भनेको यो हो भन्न खोजेको छ। हो त्यही भएर विभिन्न संज्ञा, विभिन्न हामीहरूका महानुजनहरूले विभिन्न संज्ञा अघि बढाएका छन्, संस्कृतिको डेफिनेसन अघि बढाएका छन् भने यहाँ छ भाषाविद महानन्द सापकोटाज्यू भाषा र शिक्षाको सम्बन्ध चान्चुनमा लेख्नुहुन्छ। अब भाषा संस्कृति भनेको के हो, कसले लेख्नुहुन्छ भन्दा फेरि भाषाविद महानन्द सापकोटाज्यू। हजुरहरूले किताबहरू लिएर बस्ने अत्यन्त जरुरी छ भने हजुरहरूको सामु यहाँ भाषाविद महानन्द सापकोटाज्यू लेख्नुहुन्छ। केमा लेख्नुहुन्छ भन्दा भाषा र शिक्षाको चान्चुनमा। भाषा र शिक्षाको चान्चुनमा के लेख्नुहुन्छ? पुर्खाको चलन हाम्रो संस्कृति हुन्छ, हामी पनि भोलिका पुर्खा हुन्छौँ अनि हाम्रो चलन हाम्रो सन्तानको संस्कृति हुन जान्छ। हामीले हाम्रा सन्तानलाई त्यस्तो चलन छाडेर जानु पर्यो जसमा सुधारको आवश्यकता भरसक नपरोस् र उनीहरू अझै राम्रो र ठुलो कुरो सोच्ने अधिक अवसर पाउन्। हामीहरू आजको पाठ यहाँसम्म राख्दछौँ अनि अर्को एपिसोड अर्को भागमा हामीहरू यहाँदेखि उताको राख्दछौँ। र आजको जुन जुन कुरा हजुरहरूको लागि महत्त्वपूर्ण भनेको छु त्यो चाहिँ एकदम हजुरहरूले बाहेक गर्नुपर्ने हुन्छ। र केही मेरो बोलीमा हजुरहरू बुझ्नु भएन भने भन्नुहोला, म अलिक बिस्तारै बोलेर हजुरहरूको सामु भिडियो प्रस्तुत गर्नेछु। र हस् त, र जाने बेलामा म एउटा हजुरहरूको सामु एउटा क्वेसन दिँदैछु र सजिलो प्रश्न रहेको छ हजुरहरूको सामु म यहाँ स्क्रिनमा देखाउन गइरहेको छु भने यहाँ क्वेसन रहेको छ कि चौथी कहिले खेलिन्छ? चौथी कहिले खेलिन्छ हजुरहरू कमेन्टमा जरुर भनिदिनुहुन्छ भन्ने आशा गर्दछु। र यसको उत्तर चाहिँ हामीहरू पाठबोधमै हामीहरू डिस्कस गर्दा फेरि पाउँदछौँ। हस् त, नमस्ते।